दार्जिलिङको शान्त कुहिरोले ढाकिएको पहाडबीच एउटा बाटो छ, रोहिनि रोड। दिनमा साधारण देखिने यो सडक रात परेपछि एकदमै फरक हुन्छ। स्थानीयहरू भन्छन्, त्यो बाटोमा राति एक्लै नजाऊ, तर्साउने रोहिनि रोड। सन् 2019को जाडो महिनाको कुरा हो। दार्जिलिङबाट तल झर्दै गरेको सन्दीप नामको केटो आफ्नो बाइकमा घर फर्किँदै थियो। घडीले रातको 11 बजाइसकेको थियो। वरिपरि गहिरो कुहिरो, चिसो हावा र एकदमै सुनसान बाटो। रोहिनि रोडमा पुग्ने बित्तिकै उसलाई केही अनौठो महसुस भयो। अचानक उसको बाइक आफै स्लो हुन थाल्यो। उसले एक्सेलरेटर घुमायो, तर बाइक जति बढाउनु खोजे पनि गति घट्दै गयो। त्यत्तिकैमा उसले सडकको छेउमा सेतो कपडा लगाएकी एउटी केटी देख्यो। "दिदी, के भयो?" उसले रोकिएर सोध्यो। केटीले टाउको तल झुकाएकी थिए। उसको अनुहार देखिँदैनथ्यो। केही सेकेन्डपछि बिस्तारै उसले टाउको उठाई। तर सन्दीपको मुटु एकैछिनमा जम्यो, किनकि उसको अनुहार नै थिएन। खाली अँध्यारो, आँखाविहीन, केवल एउटा अन्धकार जस्तो। सन्दीप डरले थरथर काँप्दै बाइक स्टार्ट गर्न खोज्यो, तर बाइक स्टार्ट भएन। अचानक पछाडिबाट कसैले उसको काँधमा हात राख्यो। "मलाई छोडेर कहाँ जाँदैछौ?" त्यो आवाज एकदमै चिसो, एकदमै नजिक। उसले पछाडि फर्केर हेर्दा त्यही केटी अब उसको पछाडि उभिएकी थिए। अर्को दिन बिहान स्थानीय मानिसहरूले रोहिनि रोडको एउटा मोडमा सन्दीपको बाइक भेटे। बाइक त्यही थियो, तर सन्दीप कहिल्यै भेटिएन। त्यसपछि त्यही ठाउँमा बारम्बार एउटै कुरा हुन थाल्यो। राति गुड्ने ड्राइभरहरूले सेतो कपडा लगाएकी केटी देख्ने, बाइक वा गाडी अचानक बन्द हुने र कसैले "मलाई नछोड" भन्ने आवाज सुन्ने। आज पनि रोहिनि रोडमा राति 10 बजेपछि गाडी चलाउनेहरू भन्छन्, यदि सेतो कपडामा केटी देखियो भने रोक्नु हुँदैन, फर्केर हेर्नु हुँदैन, किनकि त्यो मान्छे होइन, त्यो रोहिनि रोडको आत्मा हो।